नमस्कार हजुर, यहाँको शुभ नाम पनि राखिदिनुहोस् न।
नमस्कार, मेरो जतन राई चामलिङ,
चामलिङ राई हुनुहुन्छ नि।
चामलिङ राई, घर कमल साथ, सिर्जना चोक।
आज यहाँ श्रमदानमा हुनुहुन्छ नि दाजु, तपाईँ पनि श्रमसँग तपाईँ पनि जोडिनु भएको छ।
हजुर, म जोडिरहेको छु। यो सुरुदेखि नै हाम्रो लगभग यो 6 हप्ताको हाम्रो चरण लागिरहेछ र सुरुदेखि नै म यसमा समाहित भएर लागिरहेको छु।
यो अहिलेको समय नेपालभरि नै सम्पूर्णले आफ्नो क्षेत्रहरूमा श्रमदान गरिरहेको छ।
हजुर,
यो श्रम र श्रमदानको महत्त्वको बारेमा अलिकति
यो श्रम र श्रमदानको महत्त्व धेरै छ।
बताइदिनुहोस् न।
श्रम आफ्नो लागि गरिन्छ भने श्रमदान देशको लागि, अथवा हामी प्रत्येक घर परिवारमा हामी श्रमको लागि गरिरहेका छौँ भने यो श्रमदान चाहिँ देशको लागि अथवा राष्ट्रको लागि भन्ने म बुझ्दछु। र हामी जहिले पनि हप्तामा एक दिन देशको लागि सोचेर हामी काम गरिरहेका छौँ र बाँकी आफ्नो श्रमको लागि हामी गरिरहेका छौँ।
यो श्रमदान भनिरहँदाखेरि चाहिँ अब विभिन्न व्यक्तिहरूले, विशेषतः पुराना दलका व्यक्तिहरूले श्रमदान त पहिलादेखि नै गरिआएका थियौँ, अहिले चाहिँ अलिकति भाइरल भयो श्रमदान भन्ने भनेर भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
भने यो पहिला हाम्रा पुर्खाहरू अथवा पहिला पनि यसरी श्रमदान चाहिँ चलिरहेको थियो, तर त्यो चाहिँ एउटा नगण्य मात्रामा कहिलेकाहीँ गरिने थियो भने अहिले चाहिँ बहुत देशकै लागि अब चाहिँ श्रमदान बेगर देश बन्दैन र देशमा सम्पूर्ण हाम्रा देश नेपालभरिकाले श्रमदानबाट मात्रै देश बन्छ भन्ने एउटा अभियान र त्यसैलाई नै मध्यनजर गरेर अहिले चाहिँ वास्तवमा हामी सङ्गठित रूपमा भनौँ या त समूह रूपमा हामी यसरी श्रमदान गरेर अगाडि बढिरहेका छौँ।
अलिकति यो अहिलेको समयको माग भन्नु पर्यो यसलाई।
अहिलेको समयको माग पनि यही रहेको छ।
हजुर, अब त चुनाव पनि नजिकिँदै गयो, अब अहिलेको माहौल कस्तो देखिराख्नु भएको छ हजुर यहाँ?
अहिलेको माहौलमा हाम्रो पुरानो दललाई हामी धेरै पटक दियौँ, धेरै हेऱ्यौँ र बुझ्यौँ, तर कहिले पनि हामीले सोचे जस्तो र देशको लागि कहिले गर्न सकेनन्।
हजुर
त्यसैले अहिले आएको नयाँ नयाँ दलहरूमध्ये पनि हाम्रो हर्क साम्पाङले लिएको एउटा देश विकासको लागि, देशको जनताको लागि, हामी सम्पूर्ण मानवको लागि र नभएर हाम्रा जीव जन्तु सबैको लागि नै उहाँको परोपकारी भावनाले ओतप्रोत भएको हुनाले सायद हाम्रो हर्क साम्पाङको लाई नै देशभरिले सहयोग अथवा मतदान गर्नेछन् भन्ने चाहिँ मलाई लागेको छ।
हजुर हजुर। ए, हिजो आज हर्क साम्पाङप्रति एउटा राम्रो काम गरेको छ भन्ने हिसाबले पनि आजको जनताहरू एउटा आकर्षित भएका छन्।
आकर्षित भएका छन् उहाँको कामप्रति, उहाँको सम्पूर्ण भावनाप्रति नै सबै मान्छेहरू अथवा हामी देशभरिका पूर्वदेखि पश्चिमसम्मका सबैले उहाँको कामप्रति नै देखेर नै उहाँप्रति आकर्षण भएर यो भइरहेको छ भन्ने म बुझ्दछु।
हजुर। हिजोको दिनमा नेपाली काङ्रेस लगायत एमालेका वामपन्थी भनौँ न त्यतिखेरका उनीहरूले त्यो समयमा गरेको कामहरू पनि त एउटा जायज नै थियो, राम्रो नै थियो नि, त्यही हिसाबले भोट दिए।
हजुर,
आज फेरि हर्क साम्पाङलाई पनि आजको राम्रो भनेर भोट दिएर माथि पुऱ्याउलान्, हर्क साम्पाङले पनि त्यसो गर्छ, बाटो फेर्लान् कि भन्ने कतिको आशंका छ हजुर?
हामीलाई चाहिँ उहाँको कामप्रति र व्यवहार र उहाँको भनाइ गराइप्रति बुझ्दाखेरि चाहिँ उहाँले सायद त्यो नगर्ला भन्ने हामीलाई लाग्छ जहाँसम्म।
हजुर।
र उहाँलाई हिजोको पुरानोले पनि गरेकै नगरेको त होइन, गरेकै, तर सोचे जस्तो र देशको लागि अब केही मात्रामा गर्ने र धेरै जसो चाहिँ आफ्नै स्वार्थमा अगाडि बढेको हुनाले अहिले चाहिँ उहाँ हर्क साम्पाङ चाहिँ निस्वार्थ भावनाले गर्दा अगाडि बढेको हुनाले हामीले चाहिँ जहाँसम्म लाग्छ भोलि त्यो ठाउँमा पुगेर पनि उहाँले अहिले जुन गरिरहेको व्यवहार र अहिले जुन गरेको कामलाई नै निरन्तरता दिन्छ भन्ने हामीले चाहिँ विश्वास लागिरहेको छ।
भनेपछि हिजोको त्यो नेताहरू, हिजो त्यो प्रजातन्त्र गणतन्त्र ल्याउनको लागि काम गर्नेहरू र अहिलेको काम गराइमा अलिकति अन्तर छ भन्ने तपाईँको विचार?
केही चाहिँ अन्तर नै रहेको हामी बुझ्छौँ।
हजुर। सम्पूर्ण यो भिडियो हेरिरहनु भएको नेपालीहरू र सम्पूर्ण श्रमदाता टिमहरूलाई तपाईँको आफ्नो कुरा राखिदिनुहोस् न।
म सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्णलाई म मेरो तर्फबाट सबैलाई नमस्कार र सम्पूर्ण हाम्रो श्रमदाता लगायत देशभरिका हाम्रा अब देश अहिलेको अवस्थामा आएर हामीले बुझ्नै पर्छ र बुझेर हामीले जसले चाहिँ देशलाई बनाउँदछ, जसले बनाउन उसलाई कसिएको छ र आफ्नो काम व्यवहार सम्पूर्णमा आस्था प्रस्ताव राखेर अगाडि बढेको छ, त्यसलाई नै साथ दिउँ, सबैले सहयोग गरौँ भन्ने म सम्पूर्ण सम्झौता लगाई सम्पूर्ण देशभरिका हाम्रा सम्पूर्ण मानवहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर। हवस् त दाजु, धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।